सम्भावनाहरूको खोजी। त्यति बेला एक रुपियाँ पनि बाबा आमाको आदेश बिना मास्न मिल्दैनथ्यो। उनीहरूको खुसीले दिएको पैसा पनि हाम्रो खुसीले चलाउन नपाइने। दसैँ तिहारका दक्षिणाले म कापी, कलम, पेन्सिल, इरेजरहरू किन्न मिनालाई पठाउँथे। उसले किनेर ल्याइदिन्थे। उनीहरूलाई त्यो अनावश्यक कुरो लाग्थ्यो। हामी दिदी बहिनी दुवैले गाली र लोग्रो खान्थ्यौँ। कति मूर्ख थिए हाम्रा बाबा आमा। हाम्रा लागि शासक प्रशासक यिनै थिए। हाम्रा बाबा आमालाई मैले ती कुरा किन्न पठाउनु भनेको बेकारको कुरो लाग्थ्यो। अझै पनि उनीहरूले थोत्रा फालेका या कमसल सामानहरूले मलाई पुगिहाल्छ नि भन्ने सोच पालेर राखेका थिए। उनीहरूले सधैँ भन्ने गर्थे, तैँले जानेर पढेर के गर्नु, घरको पिँढीभन्दा कहीँ बाहिर निस्केर जान सक्ने होइनस्, तेरो जिन्दगी यही हो। यस्तै यस्तै शब्दहरूले मेरो हृदयलाई कोपरिरहन्थे। कहिलेकाहीँ किशोर मनमस्तिष्कमा साह्रै दुखित हुन्थ्यो। आफ्नै बचाइ व्यर्थ लाग्थ्यो, तर पनि जिन्दगी अनुभूतिको सङ्गालो रहेछ। मैले पनि कहिले मिठा पलहरू सँगाले, कहिले तिता पलहरू सँगाले। साँच्चै मैले जिन्दगीसँग गरेका सङ्घर्षको रूप र रङ अलिक अलग प्रकृतिको थियो। अरूलाई लाग्ला यो सामान्य कुरो हो, तर मान्छेकै हुलमा अलग मान्छे, त्यसमा पनि मान्छे हुनुको सङ्घर्ष, आफू हुनुको सङ्घर्ष मैले त्यति बेलैदेखि गरेकी हुँ। अब त थोरै भए पनि बाबा आमाले पनि कापी, कलम, पेन्सिल, इरेजरहरू, सामानहरू मेरा लागि पनि छुट्याउन थालेका थिए। विद्यार्थी दाईहरूले पनि क्याम्पसका पुस्तकहरूबाट नयाँ नयाँ पुस्तकहरू झिकेर ल्याए भने म पढ्न 2-4 दिन माग्थेँ। उनीहरूले मलाई पढ्न दिन्थे र आफूलाई मन परेका रचनाहरू कापीमा नक्कल गरेर राख्थे र फेरि पढ्न मन लागेको बेला त्यही दोहोऱ्याइ तेह्र्याइ पढ्थे। अगाउँजी पढेपछि त्यो कापी त्यसै फाटेर जान्थ्यो। मैले कहिले कापीलाई जतन गर्न जानिनँ, न त अरू कुराको जतन गर्न जाने। ममा एकपछि अर्को जिज्ञासा पलाउँदै जाने गर्थ्यो। मसँगै भएका उत्सुकता र जिज्ञासाहरूले एउटा बाटोको निर्माण गर्दै थियो। मसँग भएका सम्भावनाहरूको खोजी गर्दै थियो नियति। म के गर्ने होला, मेरो भविष्य कस्तो होला सोच्ने गर्थे। चेतनाले अझै प्रष्ट पार्ने मौका बिस्तारै बिस्तारै पाउँदै थियो। कोही भन्थे यसलाई बाटोमा राखेर चटक देखाएर पैसा झार्नुपर्छ। कोही भन्ने गर्थे यो केटीलाई त बाटामा राखेर प्रचार गर्नुपर्छ, अनि यो मागेरै भए पनि बाँच्छे। कहिलेकाहीँ बाबाले साथी बोलाएर ठर्रा ल्याएर घरमा भोज खुवाउने गर्थे। उनका ठर्रा खाने साथीहरू गाउँका गण्यमान्य व्यक्तिहरू थिए। उनीहरूले ठर्राले मातिएर राता राता आँखा पल्टाउँदै भन्ने गर्थे, ठुली, तँ जस्ता मान्छेहरूले विदेशतिर पढ्छन् लेख्छन्, उनीहरू ठुला ठुला मान्छे भएका छन्, तँलाई पनि त्यसो गर्ने व्यवस्था सबै हामी गरिदिन्छौँ, तेरो प्रचार प्रसार हामी गर्छौँ। मेरा बाबा आमा पनि भन्ने गर्थे, यिनीहरू अति दयावान मान्छे, चाहे भने जे पनि गर्न सक्छन्। ममा पनि उनीहरूले केही गरिदिन्छन् र मेरो भविष्य राम्रो हुन्छ कि भन्न आशा पलाउँथ्यो। तर उनीहरूले केही गरिदिन सकेनन्। उनीहरूका गफ ठर्राका मात्र थिए। कोही बाबासँग ठर्राले मातिएर आएका राता राता आँखा पिर्लिक्क पल्टाउँदै मलाई हेरेर भन्थे, किस्ने, तँ अति अभागी रहेछस्, हेर त तेरी यो छोरीले तँलाई मात्र होइन छोरालाई पनि सताउँछे, तेरो छोरो पनि अभागी रहेछ बुझिस्। बाबाले पनि त्यसको कुनै प्रतिकार गरेनन्। गरून् पनि कसरी? आफ्नो मिल्ने साथी रिसाउलान् भन्ने सन्तास मनको एउटा कुनामा थियो क्यारे। अर्कोतिर उनीहरूले जे भन्दैछन् ठिकै भन्दैछन् भन्ने लाग्दो रहेछ र उनले यस्तै हो नि भनेर टार्न खोज्थे। तर मलाई जे भए पनि उनीहरूलाई मुखभरिको जवाब दिएर पठाउन मन लाग्थ्यो। यिनीहरूलाई मैले के गरेकी छु र यसो भन्छन् मुलाहरू भन्ने झोक चल्थ्यो। त्यही गालामा झाप्पड दिन मन लाग्थ्यो। हुन पनि हो, मान्छेलाई आफूले केही नगरी यस्ता खालका शब्दहरू सुन्नुपर्दा साह्रो रिस उठ्छ। हुन त मेरो किशोरावस्था नै हुनाले पनि मलाई साह्रो रिस उठेको पो हो कि। बाबा त्यहाँ नभइदिएको भए तिनीहरूलाई म पुग्दो जवाब दिएर पठाइदिन्थेँ। गालामा खुट्टाले भए पनि झापड लाउन सक्थेँ। तर बाबा त्यहीँ हुन्थे। मलाई यी बुढासँग पनि मनमा नै रिस उठ्थ्यो। यस्ता नरपशुहरूलाई घरमा किन ल्याएका होलान् भन्ने प्रश्न आत्माले गर्थ्यो। सहनुको पनि एउटा सीमा हुँदो रहेछ। त्यो सीमा नाघेपछि मान्छेले सहन गाह्रो पर्छ। मान्छेको अलिकति शारीरिक कमजोरपन देखेर त्यसलाई बाटोमा राखेर पैसा मालामाल झार्नुपर्छ।
त्यो मान्छेले मागेर खानुपर्छ भन्नेहरूसँग म कहिले सहमत हुन सकिनँ र लेखेर भनिदिएँ, खबरदार, यस्ता कुरा मेरो अगाडि गर्ने होइन। म मागेर कदापि खान्न। तपाईँहरूले भने जस्तो चटक देखाएर पैसा बटुल्ने वस्तु होइन म। उनीहरू मसँग निकै रिसाएका थिए र भनेका थिए, तँ कोठैभित्र कुहिएर मर्छिस्। फेरि थपे, त्यो पनि मलाई स्वीकार छ, तर मलाई बाटोमा बसेर मागेर खान मन्जुर छैन। त्यसपछि मलाई त्यसो भन्न कसैले सकेन, किनभने ममा अब प्रतिकार गर्ने र नचाहिँदा कुराको विरोध गर्न सक्ने क्षमताको विकास भइसकेको रहेछ। किन किन मेरो आत्माले मागेर खाने कुरा सोच्दै सोचेन र मैले मागेर बाँच्न सक्छु भन्ने पनि कहिले सोचिनँ। म सोच्थेँ, अब मैले के गर्ने होला, जिन्दगी पनि यस्तो छ। बाबाका ठर्रा खाने साथीहरूले मलाई पहिलो पटक एक दुई जिस्ता फुलस्केप र केही रङहरू चित्र कोर्न भन्दै पठाइदिए। फुरुङ्ग हुँदै आफूले जानेसम्मका राम्रा चित्रहरू कोरे। मैले त्यति बेला आफू वरिपरिका प्रकृतिमा पाइने विभिन्न जीव जनावर, पशुपन्छी, रुखपातका आकृतिहरू उतारेकी थिएँ। उनीहरू आउँदा मैले ती चित्रहरू देखाइदिएँ। उनीहरूले बहुत प्रशंसा गरेर ती चित्रहरूलाई विदेश पठाइदिने भए। म फुरुक्क भएँ, मैले पनि केही गरेर खान पाउने भएँ भनेर। तर उनीहरूले न विदेश पठाइदिए ती चित्रहरू, न त मेरो लागि केही व्यवस्था मिलाइदिए। आखिर चित्रहरू त्यसै च्यातिएर गए। उनीहरूका झुटा आश्वासनका खोस्टाहरू पनि तिनीहरूसँगै च्यातिएर गए। तर पनि उनीहरूले कागज र रङहरू दिए र थोरै भए पनि रङहरूसँग खेल्ने मौका पाएँ। मैले ममा पनि केही क्षमता रहेछ भन्ने कुराको अलिकति चेत पाएँ। मलाई रङहरूसँग पोखिन मजा लाग्न थालेको थियो। लागेर के गर्नु, मैसँग पर्याप्त कागज र रङहरू किन्ने पैसा हुँदैनथ्यो। सम्भावनाहरू भए पनि उचित अवसर नपाएपछि मान्छे आफैमा खुम्चिँदो रहेछ। जति बढी अवसर र खुल्ला वातावरण पायो, ऊ आफैमा फैलिन्छ। उसँगका सम्भावनाहरूले फक्रिने मौका पाउँछ। मसँग कलासँग खेल्न सक्ने सम्भावना भए पनि त्यो आफैमा खुम्चिएर रह्यो। त्यही पनि अरू सम्भावनाले फैलिन खोजिरहेका थिए। अर्थात् मैले आफैमा फैलिन खोजिरहेँ र जिन्दगीले पनि सधैँ फुल्न खोजिरह्यो, खोजिरह्यो। पुस्तक संसारमा प्रवेश। साँच्चै ज्ञानको भोक प्यास अनौठो हुँदो रहेछ। जति मेट्न खोजे पनि कहिले नमेटिने हो। ज्ञानको तिर्खा कहिले मेट्न नसकिने हुँदो रहेछ। मैले पनि मेट्न कहिले सकिनँ। मैले त्यति बेला घरमा बस्ने विद्यार्थी दाईहरूसँग मागेरै भए पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदन खण्डकाव्यदेखि लेनसिंह वाङदेल, लीलबहादुर छेत्रीका उपन्यासहरू, श्यामप्रसाद शर्माका बाल कविता गीतहरूको सङ्ग्रहका अतिरिक्त दुई चारवटा निबन्ध पढ्न भ्याइसकेकी थिएँ। मैले पढेका यी पुस्तकहरू सरल र सहज खालका थिए, जे होस् मैले बुझ्ने खालका थिए। मेरो साँघुरो ज्ञानको भण्डार अलिकति भए पनि फराकिलो हुँदै गयो। देवकोटाको मुना मदन पढेर मैले धेरै पटक आँसु चुहाएकी छु। त्यसका पात्र पात्रको गरिब, भोक, रोग, शोक, अभावका बीच विदेशिनु परेको पीडा पढेर भावविरह भएकी छु। साँच्चै मान्छेको जनजीवन, मानवता र प्रकृतिको कोमल चित्रण यस खण्डकाव्यभित्र साह्रै मजाले गरिएको छ। म जातका आधारमा बनेको ठुलो र सानो, छुत र अछुतको पर्खाल जरैदेखि भत्काउन चाहन्थे। महाकवि लक्ष्मीप्रसाद देवकोटाको मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने विचार पनि पोखिएको रहेछ। त्यो खण्डकाव्यको मलाई त्यही मानववादी स्वर मन पर्यो र त्यो पुस्तक अति मन पर्यो। मैले दुई चार दिन पढ्न मागेकी थिएँ। पढिसकेपछि मैले फिर्ता दिनुपर्थ्यो, तर त्यो पुस्तक म सधैँ आफैसँग राख्न चाहन्थेँ। त्यसैले मैले त्यो पुस्तक पहिलाका सारा दर्द पीडाहरू सबै बिर्सिएर बाबासँग किनिदिन आग्रह गरेकी थिएँ। यसपालि भने बुबालाई खोइ कुन सनक चढेर हो किनिदिए। त्यही पुस्तक थियो मेरो लागि भनेर किनिदिएको पहिलो पुस्तक। अहिले पनि त्यो कुरो सम्झिँदा आफैमा गर्वको मिठो आभास हुन्छ, किनभने मेरै लागि भनेर किनिदिएको पहिलो पटक मुना मदन खण्डकाव्य थियो। त्यो पनि नेपाली भाषाका महाकवि लक्ष्मीप्रसाद देवकोटाको चर्चित खण्डकाव्य पाएकी थिएँ। त्यस दिन म साह्रै खुसी थिएँ, आफूलाई मन परेको खण्डकाव्यको नयाँ पुस्तक पाएकी थिएँ।
जसलाई मैले सयौँ पटक ओल्टाइ पल्टाइ हेरेर पढेकी थिएँ। एकपछि अर्को गर्दै पुस्तकहरू पढ्ने बानी यस्तोसम्म बस्यो कि केही न केही नपढी त बस्नै नसक्ने अवस्थामा पुगेँ। केही नपढेको दिन त मलाई आफ्नै जिन्दगीदेखि हैरान लाग्थ्यो। अब त जीवनको बारेमा सोच्ने पनि बेला भइसकेको थियो। जति चित्त बुझाउन खोजे पनि अरूको सुनौलो जिन्दगीबीच आफ्नो बेरूप ठान्थेँ म। एक्लै भएको बेला बेसरी धोको पुगुन्जेल रुन्थेँ, तर अरूका सामु मैले कहिले आफूलाई कमजोर देखाइनँ। आफूलाई आफ्नो जिन्दगी जति बोझ लागे पनि मान्छेहरूको हुलमा हाँसेर बाँचिरहेँ। पीडा सबैलाई देखाउन पनि कहाँ हुन्छ र? खिल्ली उडाएर हाँस्ने अनुहारहरू धेरै हुन्छन्। त्यसैले पीडा कसैलाई देखाइन, चोट पनि कसैलाई देखाइन। जीवनका दर्द, पीडा, घाउ, चोटहरू जति सबै समयलाई उपहार सुटुक्क छोडेकी छु, किनभने मसँग अहिले स्मृतिका दुखेका पलहरूप्रति कुनै गुनासो छैन। समयका घात प्रतिघातहरू सहन नसकेर मैले घरमा कोही नभएको बेला झन्डै आफूलाई चक्कुले हानेर आत्महत्या गरेकी छु। त्यति बेला आमा आइपुगिन् र मैले चक्कु हत्तपत्त लुकाएँ, कसैले चालै पाएन। म यो समयमा निकै हताश थिएँ, निराश थिएँ। अहिले सम्झिँदा लाग्छ, छि, कस्तो कायर काम गर्न खोजेछु। हो, किशोरकाल मान्छेको संवेदनशील हुँदो रहेछ। मान्छेले उचित मार्गदर्शन, माया, ममता पाएन भने जे पनि गर्न सक्दो रहेछ। मैले पनि यसको अनुभूति गर्न सकिनँ र त आफूलाई एक्लो पाएँ, हताश निराश भएँ। त्यति बेला मैले जिन्दगीको सौन्दर्य पक्ष बुझ्न सकिनँ, चिन्न सकिनँ। अँध्यारो नै अँध्यारो मात्र देखेँ, जसमा कहीँ कतै उज्याला पक्षहरू खोजेकी थिएँ। यस्तै आशा निराशाहरू बीच पनि जिन्दगी गुज्रिँदै गयो। समयका पानाहरूमा जिन्दगीको रङ जे जस्तो भए पनि पोखिँदै गयो। बाबाआमाले पहिलाको भन्दा अलिकति सद्भाव देखाएर भए पनि व्यवहार पहिलाको जस्तै कठोर थियो। उनीहरूको आदेशबिना सानोभन्दा सानो कुरा पनि नपाइने। बाबाआमाको अनावश्यक कुरामा पनि आदेश जारी गर्ने प्रवृत्ति पटक्कै मन पर्दैनथ्यो। उनीहरूको आदेश घाँटीमा जबरजस्ती झुन्ड्याएको पासो झैँ लाग्थ्यो। के हाम्रा इच्छा आकाङ्क्षाहरू हुन सक्दैनथे? आफ्ना लागि आफै केही गर्न स्वतन्त्र हुँदैन? किन हामीमाथि हरेक कुरामा शासन गर्न खोज्छन् बाबा आमाहरू? हामी उनीहरूकै सन्तान भएकै आधारमा उनीहरूको चाहना अनुसार मात्र चल्नुपर्ने किन? मेरो मनले यस्ता प्रश्नहरूको जवाफ खोजिरह्यो। हुन पनि हो, हाम्रा बाबा आमाको आदेश बिना त्यस्ता साना कुरा ल्यायो भने उत्पातै मचिन्थ्यो। यो आदेश दिनेहरूले आफूलाई शासक ठान्थे होलान्, तर हाम्रा हुर्किँदै गरेका किशोर चाहना भावनामाथि अङ्कुश लाएर यिनीहरूले ठिक गरेका थिएनन्। किनभने साना मान्छेहरूसँग पनि भावना हुन्छ, साना मनहरूसँग पनि आफ्नै खालका इच्छा आकाङ्क्षा रहरहरू हुन्छन्। यी ठुला मान्छेहरू किन आफ्नो भावना चाहनामाथि अङ्कुश लाउने उद्देश्य राख्छन्? अभिभावक त हामीलाई कुण्ठित पार्ने र स्वतन्त्र हुन नदिने बन्धन हो कि हामीलाई आवश्यक परेको बेलामा जिन्दगीको गाडी सहीसँग हाँक्न र सञ्चालन गर्न सिकाउने ड्राइभर, जहाँ कुनै रोकटोक हुँदैन। मान्छेले आफ्नो स्वतन्त्रता भरपुर भोग्न पाउँछ, ऊमाथि कुनै पनि जबरजस्ती लादिँदैन भने त्यस्तो संसार कति सुन्दर हुँदो हो, कति मनमोहक हुँदो हो, जहाँ कसैका भावना चाहनामाथि अङ्कुश लाइँदैन, सबैका भावना चाहना विचारले फक्रिने वातावरण पाउँछन्। मनले त्यस्तै सुन्दर संसारको कल्पना गर्थ्यो। आफू अगाडि वास्तविकता छर्लङ्ग हुन्थ्यो अनि मनभित्रैबाट डाहाले पोलेर आउँथ्यो। वर्तमानप्रति आक्रोश र आवेगका रङहरू पोखिन्थ्यो। म त्यस्तो मायाको पोको सधैँ भइरहेँ जुन मायामा कुनै कृत्रिम गन्ध आउँदैन। म स्वयं आफ्नै बाबा आमाको आदेशले पनि प्रताडित भएकी थिएँ कि उनीहरूले नै दिएको पैसा जम्मा पारेर आफूलाई चाहिने सामान वा किताबहरू किन्न पनि पठाउन नहुने। एक दिन मैले आफूलाई दिएका पैसा जम्मा पारेर मिनालाई किताब ल्याइदे भने। उसले पुस्तक पसलमा गएर मेरो लागि बालकृष्ण समको स्वास्नी मान्छे भन्ने नाटकको किताब ल्याइदिएछ। म खुसी भएँ। नयाँ किताब पढ्न पाउँदा कसको मन खुसी हुँदैन होला र। त्यो स्वास्नी मान्छे भन्ने नाटक मैले पढेँ, हेरेँ। त्यो नाटकको किताब राम्रो थियो। उसलाई कसको आदेशले ल्याइदिस् भनेर तमास गरेँ। मलाई तैँले यसलाई किन हाम्रो आदेश बिना पठाइस्? तँलाई किन चाहियो? जति जाने पनि तैँले के गर्नु?
घरको पिँढीभन्दा कहिले पर जान सक्ने होइनस् भनेर गाली गरे। त्यो घटना सम्झँदा अझै पनि मेरो मनमा एक खालको चिसो पसेर आउँछ। यस बेलासम्म मैले साहित्य र अरू विषयमा विविध किताबहरू पढेर जसबाट आफ्नो ज्ञानको भण्डार केही भए पनि फराकिलो पारे। साहित्यका पात्र पात्रहरूलाई पढेर उनीहरूसँगै हराउने गर्थे। उनीहरूका दुःख पीडाहरूसँगै रुन्थे। मन व्यक्तिगत जीवनमा भन्दा किताबी दुनियाँका पात्र पात्रहरूसँगै रमाउँथ्यो। कल्पनामै फुक्का भएर रमाउँथ्यो चञ्चले मन। त्यो किशोरकाल साह्रै चञ्चले हुँदो रहेछ। कहिले हाँसिरहन मन लाग्ने, कहिले रोइरहन मन लाग्ने, खोइ के गरौँ के गरौँ लाग्ने बा आफैलाई हेरिरहन मन लाग्ने, कसैले राम्री भनिदिए मक्ख पर्ने, यस्ता प्रवृत्तिहरू थिए ममा पनि। यी कुराहरू स्वाभाविक रूपले देखिए। मान्छेहरूले मेरो जात वर्ग छुट्याए पनि प्रकृतिले मलाई कुनै भेद गरेन। अरूलाई जस्तै रूप रङ वैँस सबै दियो। म आफूलाई निकै राम्री भएको ठान्थेँ, अरू जस्तै आकर्षक देख्थेँ। म आफैलाई खोइ किन हो बिछट्टै राम्री लाग्थ्यो। किताबका आकर्षक नारी पात्रहरू जस्तै ठान्थेँ। कल्पनामा सजीव रूपमा उभिएका पात्रहरूसँगै मनमा नै प्रश्न गर्थेँ, के म तिमीहरू जस्तै राम्री छैन? कल्पनामै इच्छा आकाङ्क्षाले पखेटा हाल्न थालिसकेका थिए। चाहना र रहरहरू कसैले दमन गरेर पनि दमित हुन सकेनन्। तिनका बोटहरू लहलाउँदै बन्दै गए। अब त मलाई कल्पनामै हराउने बानी बसिसकेछ क्यारे। दिनभरि म मिठा मिठा कल्पनाका मालाहरू बुन्थेँ। कल्पनामै आफ्नै छुट्टै सुन्दर घर बनाउँथेँ, जहाँ म भरपुर स्वतन्त्र हुन्थेँ। मलाई घृणा गर्ने पात्र पात्रहरू हुँदैनथे। धेरै अपमानहरू सहनु परेकाले पनि होला छुट्टै एउटा नयाँ घरको कल्पना गरेकी। साँच्चै थोत्रा पुराना विचारका घरहरू भत्काएर नयाँ विचार, नयाँ चेतनाका सुन्दर घरहरूको निर्माण गर्न उतिबेले चाहेकी हुँ, तर त्यो चाहनाले मूर्त रूप लिन सकेन। थोत्रा पुराना विचारका घरहरू भत्काउन कहाँ सजिलो हुन्छ र? जिन्दगीको यो मोडसम्म आइपुग्दा मैले पढेर र पढेर निकै कुरा सिकिसकेकी थिएँ। जे होस्, ज्ञानको भोक भनौँ या प्यास भनौँ, त्यसलाई मेट्न किताबी दुनियाँमा भड्किरहन्थ्यो किशोरावस्थाको चञ्चले मन।